आदरणीय श्रोता मित्र, जय मसीह तथा नमस्कार। म आज फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू उत्साह दिन गइराखेको छु। विशेष गरी यो बर्सातको समयमा धेरै ठाउँमा अविरल वर्षा भइराखेको छ, धेरै ठाउँमा पहिरो आइराखेको छ अनि धेरै ठाउँमा जनधनको धेरै ठुलो क्षति भइराखेको छ। विशेष गरी तपाईँ काठमाडौँबाट पश्चिम नेपालतिर यात्रा गर्दै हुनुहुन्छ अथवा पूर्व नेपालतिर यात्रा गर्दै हुनुहुन्छ भने यात्रा गर्दाखेरि तपाईँले त्यहाँको बाटो, त्यहाँको अवस्था, त्यहाँको सबै कुराहरूलाई अध्ययन गरेर मात्रै यात्रा गर्नुहोला। सकभर तपाईँको धेरै इमर्जेन्सी छ भने मात्रै तपाईँले यो बर्सातको समयमा यात्रा गर्नुहोला। अनावश्यक रूपमा यात्रा नगर्दा पनि हुन्छ, किनकि धेरै ठाउँमा अहिले भारी वर्षा भएको कारणले गर्दाखेरि धेरै यात्रुहरू अल्पत्र परिराखेको अवस्था पनि छ, धेरै ठाउँमा दुर्घटना भइराखेको अवस्था पनि छ। त्यसकारणले तपाईँ जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। तराई क्षेत्रमा बाढी आइराखेको छ र पहाडी क्षेत्रमा पहिरो गइराखेको छ। तपाईँ आफ्नो काम व्यस्तताको कारण विभिन्न ठाउँमा जाँदाखेरि, वन जङ्गलमा अथवा अन्य विभिन्न ठाउँमा जाँदाखेरि तपाईँले आफ्नो ख्याल गर्नुहोला र तपाईँ परमेश्वरप्रति यदि भरोसा गर्नुहुन्छ भने निरन्तर रूपमा तपाईँले प्रार्थना साथ आफ्नो यात्रा कायम गर्नुहोला। तर धेरै व्यक्तिहरू यो समयमा समस्यामा परिरहनु भएको छ। त्यसकारणले तपाईँहरू आफ्नो ठाउँमा जो जहाँ हुनुहुन्छ तपाईँ खुसी साथ, प्रार्थना साथ र एकदमै आत्मविश्वास साथ अगाडि बढ्नुहोला भन्ने आशा गर्दछु। आज म तपाईँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलको हितोपदेश 19 अध्यायको 17 पदले के भन्दछ त भन्ने विषयमा केही उत्साह दिन गइराखेको छु। विशेष गरी पवित्र धर्मशास्त्र बाइबलको हितोपदेश 19 को 17 पदले यहाँ यसरी लेखिएको छ, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुन्छ। हेर्नुहोस् त प्रिय मित्र, पवित्र धर्मशास्त्र बाइबलले कति मजा तरिकाले लेखिएको छ, प्रस्तुत गरिएको छ। विशेष गरी गरिबहरूप्रति दयालु हुनु भनिराखेको छ अनि परमप्रभुलाई सापट दिनु हो जस्तै भनिराखेको छ। जब तपाईँले गरिब, दिनदुखी, अप्ठ्यारोमा परेकाहरूलाई, समस्यामा परेकाहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ, उसलाई माया गर्नुहुन्छ, उसलाई केही कुराहरू दिनुहुन्छ, त्यो भनेको परमेश्वरलाई सापटी दिनु जस्तै हो भनेर भन्छ। र तपाईँलाई परमेश्वरले फेरि पनि आशिष दिनुहुन्छ। जब तपाईँले कुनै न कुनै व्यक्तिलाई सहयोग गर्नुहुन्छ, कुनै न कुनै व्यक्तिलाई तपाईँले प्रेम गर्नुहुन्छ, त्यो प्रेम र सहयोगको आशिष परमेश्वरले तपाईँलाई दिनुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा लेखे अनुसार तपाईँले गरेको कामको कारण, तपाईँले गरेको योजनाको कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई आशिष दिनुहुँदो रहेछ। प्रिय मित्र, हामी सबैले यो दुःखको घडीमा, यो समस्यामा रहेको बेलामा बाढी पहिरो विभिन्न कारणहरू देशमा दुर्घटना भइराखेको छ, त्यो समयमा तपाईँले प्रार्थनासहित आफू सुरक्षित हुँदै सहयोग गर्नुहोला। आर्थिक रूपमा होला अथवा शारीरिक रूपमा होला, अन्य विभिन्न कारण कुराहरूले तपाईँले सहयोग गर्नुहोला। त्यो सहयोगको प्रतिफल परमेश्वरले तपाईँलाई दिनुहुनेछ। त्यस कारणले हामीले कसैलाई सहयोग गर्नु, हामीले कसैलाई उत्साह दिनु र प्रेम गर्नु भनेको परमेश्वरलाई सापट दिनु जस्तै हो। तपाईँ पनि परमेश्वरबाट फेरि त्यही कुराहरू पाउनुहुनेछ। प्रिय मित्र, तपाईँ जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ सुरक्षित रहनुहोला बर्सातको समयमा। म आजको यो छोटो वचन तपाईँको बीचमा राख्दै बिदा हुन चाहन्छु। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई पठाउनुहोला। हामी तपाईँलाई तपाईँको प्रश्नको जवाब, तपाईँको सल्लाह, सुझाव र अन्य कुराहरूको प्रतिक्रिया चाँडै नै पठाउने कोसिस गर्नेछौँ। जय मसीह, नमस्ते।